Hello students, hello everyone, welcome to Everest E Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको अल्जेब्रा पोर्सन हामी पढ्न गइरहेछौँ, जसमध्ये हामीले चाहिँ अर्थमेटिक सिक्वेन्स एन्ड सेरिज सकाएर जियोमेट्रिक सिक्वेन्स एन्ड सेरिज भन्ने च्याप्टर हामीले सुरु गरिसकेका छौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले जियोमेट्रिक सिरिजको बेसिक इन्ट्रोडक्सनदेखि लिएर अनि फर्मुलाहरू, केही इम्पोर्टेन्ट फर्मुलाहरू जुन चाहिँ हामीलाई चाहिन्छ यो च्याप्टरमा भन्ने त्यो फर्मुलाहरू पनि हामीले क्विक रिभिजन टाइपको होइन, रिकल टाइप गरेको थियौँ। अनि त्यसै गरी त्यो फर्मुला सँगसँगै हामीले सिम्पल बेसिक खाले होइन, एकदम त्यो हावामा उडाउने टाइपको क्वेसन होइन, हावा हुडीवाला क्वेसन हामीले दुईवटा जति प्र्याक्टिस गरेका थियौँ जस्तो मलाई लाग्यो जहाँसम्म। अब आज चाहिँ हामी के गर्ने भन्दाखेरि त्योभन्दा अलिकति केही सोल्युसन गर्ने टाइपको क्वेसन होइन, अलि हावामा चाहिँ नउडाम, अबदेखि अलिकति बिस्तारै गर्दै जाऊँ, ठिक छ। अब आजको चाहिँ क्वेसन चाहिँ अलिकति नयाँ रहेछ। यो क्वेसन पनि तपाईँहरूको पास्ट क्वेसनमा चाहिँ सोधिएको क्वेसन हो होइन। अब आजको क्वेसन चाहिँ के रहेछ भन्दाखेरि problems related to geometric mean. तपाईँहरूले माथि देख्नुभयो होला होइन, जियोमेट्रिक मिनको क्वेसन हो यो पनि, ठिक छ। जियोमेट्रिक मिनको क्वेसन चाहिँ के रहेछ भन्दाखेरि यहाँ एकचोटि सर क्वेसन पढौँ न होइन। क्वेसन के रहेछ भन्दाखेरि यहाँ एउटा सिरिज दिएको छ, सिक्वेन्स दिएको छ हो। If 1/3 comma p comma q comma 9, right, यति टर्म्सहरू के छ भन्दाखेरि are in geometric sequence, then find the value of p and q, ठिक छ। अहिलेको लागि तपाईँहरूलाई पी एन्ड क्यू मात्रै छ यो क्वेसनमा होइन। कुनै क्वेसनमा के हुन्छ तपाईँहरूको भन्दाखेरि यस्तै फर्स्ट टर्म र लास्ट टर्म दिएको हुन्छ, बिचमा पी कोमा क्यू कोमा आर भनिदिन्छ होइन, पी कोमा क्यू कोमा आर कोमा एससम्म पनि भनिदिन सक्छ है। त्यसरी तपाईँको बिचको मिन, नम्बर अफ मिन चाहिँ होइन बढाउन या घटाउन सकिन्छ कुनै कुनै क्वेसनमा। तर बढाए पनि घटाए पनि के छ भन्दाखेरि हामी एकचोटि मजाले कन्सेप्ट लिएर पढिसक्यौँ भने जतिसुकै नम्बर अफ मिन्स थपे पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यस्तो क्यापेबल छन् क्या हाम्रो विद्यार्थीहरू, केटाकेटीहरू गर्न सक्छ। ल त्यसो भए सुरु गरौँ है त। आज क्वेसन सुरु गर्दाखेरि के छ भन्दाखेरि गिभन कुराहरू के के रहेछ। Here in the geometric progression, the sequence is के रहेछ 1/3 comma p comma q comma 9, ठिक छ। अब यहीँ पनि लेख्दा हुन्छ, तर मैले यसो अलि सोल्युसन गर्दा गर्दै यतापट्टि पनि लेखौँला भनेर मैले ठाउँ छोडाए हो होइन, नभए तपाईँहरूले यसो सिधा लेख्नु होइन। ल ठिक छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि गिभन कुराहरू के के छ, फर्स्ट टर्म दिएको छ, फर्स्ट टर्म भयो, यो लास्ट टर्म भयो, बिचको त मिनहरू त हो नि, नम्बर अफ मिन्स त हो नि। त्यसो भए अब फर्स्ट टर्म हो, फर्स्ट टर्मलाई हामीले केले सिम्बलाइज गर्थ्यौँ, एले, right? A is equal to 1 divided by 3। त्यसै गरी last term b is equal to 9, right? ल अब बिचको के छ, नम्बर अफ मिन्सहरू हो। Number of means n is equal to कतिवटा छ, 1 2, दुईवटा छ। अहिलेको लागि हामीसँग दुईवटा छ। अब कुनै क्वेसनमा पी कोमा क्यू कोमा आर एस जहाँसम्म राखे पनि त्यति काउन्ट गर्नु होइन, अनि त्यतिवटा नम्बर अफ मिन छ भनेर राख्नु है। अहिले तपाईँहरूलाई के छ क्वेसनमा यहाँ दुईवटा छ, सो हामीले 2 मात्र राख्यौँ, ठिक छ। अहिलेसम्म यहाँसम्म हामी चाहिँ गिभन मात्र राख्यौँ होइन। अब चाहिँ के गर्ने, त्यसो भए के भन्दैछ फाइन्ड गर्नलाई, to find the value of P and Q, right? P र Q को हामीले भ्यालु निकाल्न भन्दैछन्। त्यसो भए P र Q को भ्यालु निकाल्नको लागि हामीसँग अब के गर्ने, बाई युजिङ फर्मुला, सिधै by using formula, right? Formula use गरेर के छ, ए बीको भ्यालु दिएको छ, एनको भ्यालु पनि दिएको छ, भनेपछि हामी कमन रेसियो निकाल्न सक्छौँ। कमन रेसियोको फर्मुला के हो, Common ratio R is equal to B by A पावरमा कति हुन्छ, 1 by n plus 1, right? यो वाला फर्मुला हो, ठिक छ। बी बाई ए को पावर 1 बाई एन प्लस 1। अब त्यसो भए यो भ्यालु टक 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 बी बाई ए र एनको भ्यालु पनि राखौँ होइन। मैले यहीँ भएर यतापट्टि ठाउँ छोडाए हो, ठिक छ। ल अब आरके भ्यालु निकालिरहेछौँ है, आर is equal to यहीँबाट कन्टिन्यू है यहाँदेखि, ठिक छ। Okay, R is equal to B by A, बीको ठाउँमा कति हुन्छ अब 9 डिभाइडेड बाई 1 बाई 3 होलको पावर कति हुन्छ 1 बाई एन प्लस 1 भनेपछि 1 by 2 plus 1 is equal to 9 divide by 1 by 3। यसलाई हामी रेसिप्रोकल गर्ने, राइट? रेसिप्रोकल भएर त रुल त तपाईँहरूलाई थाहा होला, 9 by 1 into 3 by 1 गर्न पायौँ। तपाईँहरूले यो स्टेप बुझ्नुभयो? बुझ्नुभयो कि नै? 1 by 2 plus 1 3। ल एकचोटि म फेरि रिपिट गरिदिन्छु है। यो स्टेप के छ भन्दाखेरि 9 डिभाइडेड बाई 1 बाई 3 छ हो, 9 का मुनि त 1 हो नि त। त्यसो भए अब यस्तै टर्ममा लेख्दाखेरि 9 by 1 divided by 1 by 3, right? यति लेख्दा पनि त हाम्रो कुरा यही हो। त्यसो भए यसलाई रेसिप्रोकल गर्दाखेरि 9 बाई 1 न्युमिनेटरको टर्म उस्तै हुन्छ, डिनोमिनेटरको टर्म के हुन्छ? अपको डाउन, डाउनको अप भइदिन्छ, राइट? यो बेला रुल त थाहा होला तपाईँहरूलाई, होइन? यति बेसिक त होइन, जब त्यो 5 6 क्लासको फुच्चे फुच्चेहरूले गरिदिन्छ। ल 3 9 जा 27 power 1 by 3 is equal to 27 कतिको क्युब हो? 3 को क्युब। सोल्युसन त गर्ने हो, तपाईँहरूले सोल्युसन गर्न सक्नुहुन्छ हौ। ल यति भयो, 3 3 काट्न पायो, is equal to 3 आयो। That's the common ratio. Therefore common ratio R is equal to 3। ठिक छ, कमन रेसियो पनि आइसक्यो। अब के निकाल्नु छ हामीसँग? पी र क्यूको भ्यालु निकाल्नलाई आर आयो। अब चाहियो हामीलाई के चाहियो केटा? के चाहिएन, फर्मुला राख्ने, निकाल्ने पी र क्यूको भ्यालु। ठिक छ। ल अब त्यसो भए पी र क्यूको भ्यालु निकाल्नलाई म यतापट्टि इरेज गरेँ। यो चाहिँ रफ हो है, यो मेटिदिन्छु यसै बुझाउनुको लागि। ल यतिसम्म कपी गर्नुहोस् होइन, यतापट्टिको म मेटेँ। अब कमन रेसियो भइहाल्यो। अब चाहिँ मिन टर्महरू निकाल्नको लागि के थियो फर्मुला हाम्रो? अगेन बाई युजिङ फर्मुला हो, right? Again by using formula, मिनको formula, right? MN is equal to AR को पावर एन, राइट? यो वाला फर्मुला चाहिँ हाम्रो, ठिक छ। मिन निकाल्नको लागि mean of n number of term, होइन, जुनसुकै मिन निकालौँ, यहाँ फर्स्ट मिन होस् सेकेन्ड मिन होस् होइन, त्यसको ठाउँमा यसलाई हाम्रो एन छ, राइट? ल अब हाम्रो के छ? पी भनेको त फर्स्ट मिन हो, क्यू भनेको सेकेन्ड मिन हो। त्यसो भए देयरफोर फर्स्ट मिन हो, first mean M1 is equal to M1 के छ? पी छ। P is equal to A आरको power 1, 1 लेख्दा पनि भयो नलेख्दा पनि भयो, that's your विस, ठिक छ। Is equal to ए को भ्यालु कति थियो केटा हो? 1 by 3, 1 by 3 into common ratio कति आयो? 3, 3 3 काट्यो, is equal to 1 आयो, ठिक छ। पीको भ्यालु 1 आइसक्यो। नेक्स्ट वान M2 भनेपछि second mean, second mean M2 is equal to Q is equal to A आरको power an, एनको ठाउँमा कति आउने भयो? 2 is equal to 1 by 3 into 3को square, right? Is equal to 1 by 3 into 3को square गर्दाखेरि कति हुन्छ? यो 3ले एउटा 3 काट्यो भनेपछि यसलाई म 2 काट्यो, एउटा 3 बाँकी रह्यो, 3 1 जा 3, that's the answer. 3 र 1, ठिक छ, यो दुइटा हाम्रो एन्सर हुने भयो। देयरफोर ल्याङ्ग्वेज लेख्दाखेरि the value of P and Q is 1 and 3 respectively, ठिक छ। ल यसरी हामीले होइन पी र क्यूको भ्यालु 1 र 3 निकाल्यौँ, ठिक छ। यो क्वेसन पनि होइन केटा, यो क्वेसन पनि त्यस्तो धेरै गाह्रो पनि छैन होइन, सजिलो नै छ होइन। यो क्वेसन के छ भन्दाखेरि फर्स्ट टर्म र लास्ट टर्म दिएको हुन्छ यस्तो टाइपको क्वेसनहरूमा, अनि बिचमा केही नम्बर अफ मिन्सहरू दिएको हुन्छ, जसलाई चाहिँ हामी नम्बर अफ मिन्स राख्ने अनि पछि गएर मिनको फर्मुला लाउने, एन्सर निकाल्ने। अब कुनै बेला अब यो बेलामा के छ भन्दाखेरि सानो स्विट टाइपको क्वेसन थियो होइन, पी र क्यू मात्र थियो। कुनै बेला के हुन्छ तपाईँहरूलाई अलिकति दुःख दिनको लागि धेरैचोटि गरोस् भनेर बिचमा अब एकचोटि पी क्यू अनि त्यसपछि फेरि एस अनि टी या त अब एबिसी हालिदिन्छ होइन। तिनवटा चारवटा मिनहरू जतिसुकै मिन दिए पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। म चाहिँ त्यो अब ढुक्क छ होइन, म ढुक्क छु, स्योर छु क्या, किन भन्दाखेरि number of mean मिन नम्बर अफ यो मिन टर्म्स त चेन्ज गर्ने हो नि त एनको भ्यालु। त्यसो भए अब आज चाहिँ हामी अहिलेलाई यति नै गर्नेछौँ। तपाईँहरूलाई कुनै अरू कुनै प्रब्लम आयो, कुनै क्वेसनमा केही प्रब्लम आयो, केही समस्या भयो भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर हो होइन, हाम्रो एभरेस्ट अनलाइन एकाडेमीको कन्ट्याक्ट नम्बर यो रहेछ। यो टपमा भएको नम्बर तपाईँहरूले कपी गरेर राख्नुहोस्, बरु फोनमा सेभ गरेर राख्नुहोस्। तपाईँहरूलाई जुनसुकै क्वेसन होइन, जुनसुकै टपिकको क्वेसनहरू केही समस्या आउँदाखेरि हामीले तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले हामीलाई डाइरेक्ट कल गर्नुहोस् या वाट्सएपमा टेक्स्ट या म्यासेज या क्वेसनको फोटो नै पठाउनुहोस् या वाट्सएपमै कल गर्दा पनि हुन्छ। तपाईँहरूको समस्या हाम्रो समस्या हो, हामीले समाधान गर्नेछौँ। तपाईँहरूलाई अब सी म्याथ, अप्सर म्याथ लगायत साइन्स, इङ्ग्लिस हरेक सब्जेक्टका क्वेसनहरू हामीले यहाँ गर्नेछौँ। हामी यहाँ हरेक सब्जेक्टलाई चाहिँ फ्री क्लासेस दिइरहेछौँ। सो तपाईँहरू चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ and it's all for you guys. Okay, आजलाई स्टुडेन्ट्स हामी यति नै गर्नेछौँ, बाँकी हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। अहिले यति नै, thank you class.